दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी दिनभरि कहाँ कहाँ के के भयो, राष्ट्रिय राजनीति अब कता जाला, सत्ता गठबन्धनमा भुइँचालोको सङ्केत, गठबन्धनमा धरा तीव्र मतभेद, माधव कुमार नेपालको सन्तुष्टि कायमै, प्रचण्ड र केपी शर्मा ओली माधव कुमार नेपाल सशङ्कित। अब के हुन्छ, देशको राजनीति कता जान्छ? र आज हामी सहकारी पीडितहरूको बारेमा विशेष रूपमा बहस गर्न चाहन्छौँ। अहिलेको अवस्थामा हाम्रो देशमा सहकारी पीडितहरूको पीडा डरलाग्दो छ। 25 लाख पीडितहरूले कहिले पाउला न्याय? र आज प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बीचमा विशेष भेटवार्ता भयो र केरकार गरे प्रचण्डले पहिलो पटक रविजीलाई सोधे, सहकारी ठगी प्रकरणमा तपाईँको नाम आएको आइछ, वास्तविकता के हो बताउनुहोस्। र केपी शर्मा ओली पनि असन्तुष्ट, तपाईँले किन ढाँट्नुभयो, किन झुटो कुरा बोल्नुभयो, तपाईँले सहकारीबाट पैसा लिएका कुराहरू बाहिर आइरहेका छन्, 2 करोड 3 करोड, यो के हो वास्तविकता बताउनुहोस् भनेर आज दुईजना नेताले केरकार गरे। प्रचण्ड र केपी शर्मा ओलीले रविसँग के के भने? अनि गृहमन्त्रीले भन्नुभयो मैले कुनै गल्ती गरेकै छैन, कङ्ग्रेसले राजनीति एजेन्डा बनायो र दोष जति उहाँले काङ्ग्रेसलाई थोपर्नु भएको छ र कङ्ग्रेसले मेरो राजीनामा मागेको छ, संसदीय समिति बनाउनुपर्छ भनेर भनेको छ, यो सरकार ढाल्ने कङ्ग्रेसको खेल हो भनेर गृहमन्त्रीले सबै कुरा बताउनु भयो। तर सहकारी पीडितको बारेमा चाहिँ केही बताउनु भएन, पैसा लिएको कुरा चाहिँ उहाँले स्वीकार्नु भएन अझै पनि, होइन, प्रमाणहरू बाहिर आइरहँदा पनि हाम्रो देशको गृहमन्त्री भन्नुहुन्छ मैले 1 रुपियाँ पनि लिएको छैन। त्यसो भए किन आयो त यति धेरै कुरा बाहिर, छत्ता छुल्लो भएर? हामी यसबारेमा आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै अब सहकारी पीडितहरूको कुरा गर्दाखेरि, अहिलेको अवस्थाको कुरा गर्दाखेरि सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम जोडिसकेपछि प्रधानमन्त्री पनि रुष्ट, केपी शर्मा ओली पनि असन्तुष्ट, र अब के गर्नुहोला हाम्रो देशको गृहमन्त्रीले? राजीनामा दिनुहोला त, अथवा काङ्ग्रेससँग उहाँको सहकारी होला त, अथवा अर्को विकल्प के छ? संसदीय छानबिन समिति गठन गर्न तयार हुनुहोला त? गृहमन्त्रीसँग विकल्प के छ? हाम्रो देशको राज्य संयन्त्रको कुरा गर्दा हामी सुशासनको कुरा गर्छौँ, अनि सुशासन दिने ठाउँमा देशको गृहमन्त्री विवादमा, चौतर्फी आलोचना, अब निकास के हो? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्री प्रचण्ड पनि गृहमन्त्रीसँग असन्तुष्ट हुनुहुन्छ, तर भित्री कुरा के हो बाहिर आउन बाँकी छ, वार्ताहरू जारी छ। आज पनि वार्ता भयो र आज केपी शर्मा ओली, प्रचण्ड र रवि लामिछानेको बीचमा भएको वार्ताको बारेमा पनि तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। र गठबन्धनमा कुनै समस्या छैन, सुदूरपश्चिम प्रदेशको सरकारको कारणले गठबन्धनमा कुनै समस्या आउँदैन, सरकार ढल्दैन गृहमन्त्रीको दाबी। हामी सरकार ढलोस् भन्ने पक्षमा छैनौँ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हामी सुदूरपश्चिम प्रदेशतिर जान चाहन्छौँ, त्यहाँको अवस्थाको बारेमा तपाईँलाई नयाँ तथ्याङ्क दिन चाहन्छौँ। साँच्चीकै अब त्यहाँ के भइरहेको छ? सरकार त बन्यो, तर कसरी बन्यो सुदूरपश्चिम प्रदेश सरकार? र दीर्घ सोडारी मुख्यमन्त्री बन्नुभएको छ र उहाँलाई कुन कुन पार्टीको समर्थन छ? एमालेको समर्थन, एमाले बाध्य भएर समर्थन गरेको छ, तर एमाले सरकारमा नजाने घोषणा गरेको छ। एमाले सरकारमा नजाने भए किन समर्थन गर्यो, के कारणले समर्थन गर्यो? र सोडारी मुख्यमन्त्री बनिसकेपछि नारी उन्नति पार्टी पनि अब फुटको सङ्घारमा, दुईजनाले हस्ताक्षर गरे, पाँचजनाले हस्ताक्षर गरेनन् र उनीहरूले विश्वासको मत नदिने घोषणा गरेका छन्। अब के होला? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। दीर्घ सोडारी मुख्यमन्त्री बन्नुभयो, बाध्य भएर एमाले समर्थन गर्यो, तर सरकारमा नजाने बाहिरै बसेर समर्थन गर्ने एमालेको रणनीति छ। के हुन्छ कतिखेर त्यहाँ भन्न सकिँदैन। र रेशम चौधरी पक्षधर 5जना सांसद पनि यतिखेर विश्वासको मत नदिने निर्णयमा पुगेका छन् र सुदूरपश्चिम प्रदेश सरकार पनि फेरि पनि सङ्कटमै छ, त्यहाँ समस्या छ। र लुम्बिनी प्रदेशमा पनि त्यस्तै छ, मन्त्रीमण्डल विस्तार भएको छ, तर 11 सदस्यीय मन्त्रीमण्डल त बनाइयो, 7 जना नयाँ मन्त्री थपिए। एमालेबाट को को मन्त्री भए, माओवादी केन्द्रबाट को को भए र एकीकृत समाजवादीबाट को को मन्त्री भए?
हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। मन्त्रीको बारेमा जनतालाई कुनै चासो पनि छैन जनतालाई, किनभने मन्त्रीले राम्रो काम गरेको भए पो, मन्त्रीले वाह वाह हुने गरी जनताको मन जितेको भए पो, कुनै पनि मन्त्रीको बारेमा जनतालाई कुनै चासो छैन। जनता समस्यामा छन्, पीडामा छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। कोशी प्रदेश सरकार पनि सङ्कटमा छ, त्यहाँ पनि समस्या छ। अब त्यहाँ पनि कसरी निस्केला निकास, आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र विशेष अधिवेशनको सङ्कल्प प्रस्ताव टेबुल मुख्यमन्त्री कार्कीले साँच्चीकै अब समर्थन गुमाइसकेको एमालेको भनाइ, अब के गर्लान् त केदार कार्कीले, हामी यसबारेमा विशेष रूपमा आज गहिरैमा गएर समीक्षा गर्न चाहन्छौँ। र अन्य प्रदेशको अवस्था पनि त्यस्तै छ, हरेक प्रदेशमा समस्या छ। प्रदेश सरकार निकममा भइसक्यो, प्रदेश सरकारको औचित्य छैन, प्रदेश सरकार कहाँ चुक्यो, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। र नेपालका कम्युनिस्ट पार्टीका नेताहरू धमाधम चीन भ्रमण छन् र नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव देव गुरुङ पनि चीन भ्रमण हुनुहुन्छ। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र अन्य सहकारी ठगी प्रकरणको बारेमा आज हामी तपाईँलाई नयाँ तथ्याङ्कहरू र वास्तविकता दिन चाहन्छौँ। अहिलेको अवस्थामा देशको अवस्था कस्तो छ, देशमा समस्या छ, देशका जनताहरू पीडामा छन् र जीबी राई कहाँ छन् खोज्नु पर्यो, जीबी राईलाई अब स्वदेशमा झिकाउनु पर्यो र अर्बौँ रुपियाँ हिनामिना गर्ने, अपचलन गर्ने जीबी राईलाई कसैले पनि छोड्नु हुँदैन। गिरिमन्ज्यू, अब तपाईँले जीबी राईलाई पक्राउनुहोस्, ल्याउनुहोस्। र जीबी राई समूहद्वारा स्वर्णलक्ष्मी सहकारीमा पनि बचतकर्ताहरूको कति रकम गयो त? 2 अर्ब 64 करोड भन्दा बढी रकम अपचलन भएको छ। यस्तो अवस्था छ, जताततै समस्या समस्या छ, रकम अपचलन भइरहेको छ, त्यहाँ हिनामिना भइरहेको छ, कसैको ध्यान जाँदैन। आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। सहकारी पीडितहरू आन्दोलनमा छन्, पीडितहरूलाई न्याय दिनै पर्छ र अहिलेको समस्याको समाधान कसरी खोज्न सकिन्छ त? अब हामी हरेक विषयवस्तुमा जनताका समस्याको बारेमा, जनताका पीडाको बारेमा र वैदेशिक रोजगारीमा जाने नेपालीहरूको समस्याको बारेमा र जनताहरू कहाँ कहाँ कुन कुन समस्यामा परेका छन् उनीहरूको समस्या समाधानको बारेमा हामी हरदम लागिरहनेछौँ, तपाईँहरूलाई साथ दिनेछौँ। म केही समयको विश्रामपछि आउनेछु।